एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार चितवनमा सबैभन्दा बढी 178 जनामा डेंगूको संक्रमण पुष्टि हुँदा कैलालीमा 7 तथा पर्सा र चितवनमा 3-3 जना बिरामी भेटिएका छन्। डेंगू लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। डेंगूको विषाणुद्वारा संक्रमित एडिस इजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्छ। भदौ यता मात्रै चितवन, काठमाडौँ, रूपन्देही, कैलाली, पर्सा, काभ्रे लगायतका जिल्लामा 205 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ।
चितवनको यो रत्ननगर नगरपालिका टाँडी बजारको आसपास नै देखिएको छ। हालसम्म चाहिँ कसैको मृत्यु देखिएको छैन, सुनिएको छैन र हाम्रो चाहिँ सरकारी र निजी क्षेत्रका अस्पतालमा डेङ्गुका बिरामीहरूको उपचार भइरहेको छ, मृत्यु भएको खबर चाहिँ आएको छैन।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले वर्षाको पानी जम्ने टिनको डब्बा वा ड्रम, थोत्रो टायर, फूलदानी, गमला, पानीको ट्याङ्की आदिमा फूल पार्छ। 81 उच्च ज्वरो आउनु, टाउको, आँखा, ढाडको जोर्नी र मांसपेशी दुख्नु, शरीरमा बिबिरा आउनु डेंगूको लक्षण हो। एडिस एजिप्टाई लामखुट्टेले दिउँसो टोक्ने हुँदा पूरा बाहुला भएको वा शरीर ढाकिने लुगा लगाउन, दिउँसो सुत्दा पनि झुलको प्रयोग गर्न र घर वरिपरि सफा सुग्घर राखी पानी जम्ने खाल्टा खुल्टी पुर्न चिकित्सक सुझाउँछन्।
यो सर्टहरू अथवा यो कुर्ता सबै लाउँदा राम्रो हुन्छ, हिँड्दाखेरि राम्रो हुन्छ र अलिक आफू अलिकति सतर्क रूपमा बस्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि त्यस्तो ठाउँमा जाँदाखेरि के गरी लामखुट्टे टोक्यो भने मेरो एक दुईवटा यो बिरामीहरूबाट छलफल क्रममा थाहा पनि के पायो भन्दाखेरि डाक्टर साहब म धेरै त बसेँ आएन, एकछिन बसेँ भने एकछिन बसे पनि लामखुट्टे टोकेपछि त्यो सर्ने सम्भावना बढी हुन्छ। भन्नु मतलब सकेसम्म लामखुट्टेबाट हामी बस्नु हुन्छ र राति सुत्दाखेरि झुल लगाउँदाखेरि झुल लगाएर सुत्दा राम्रो हुन्छ।
महाशाखाका अनुसार डेंगूका केही बिरामी उपचारका क्रममा छन् भने केही उपचारपछि फर्किएका छन्। सबैभन्दा बढी चितवनमा देखिएको डेंगू नियन्त्रणका लागि महाशाखाको टोली त्यता सक्रिय छ। सामान्य सावधानी अपनाउँदा रोग सर्ने सम्भावना न्यून हुने भएकाले घरायसी र वातावरणीय सरसफाईमा ध्यान दिनु नै यो रोगबाट बच्ने उत्तम उपाय हो। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।